ल यतिको चाहिँ हुनुपर्छ है गाइज, यतिको चाहिँ हुनुपर्छ है। ल गाइज हाम्रो धोरपाटनको 360 भ्यू हेर्नु है गाइज, एकदम बवाल छ है। घाम यताबाट निस्किसक्यो अनि हल्का हल्का हिउँ परिरहेछ। अनि यता यो साइड त बवाल हिउँ परिसक्यो पहिले होइन, यता त अब भन्नै पर्दैन, यता यो पहाडतिर त झन् बवाल हिउँ परिरहेछ है। हात खुट्टाले केहीले काम गरेन गाइज, पुरै
एकदम जाम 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 जाम।
मजा दुईटा जुत्ता। म त अझ यहाँभित्र एउटा ट्र्याक अनि यो ट्र्याक, यहाँ एउटा होडी, अनि यहाँभित्र एउटा अर्को होडी, अर्को ज्याकेट अनि टी सर्ट, बवाल है एकदम।
हस्पिटल छ खैले हेरेर।
सो हामी चाहिँ अब हाम्रो यो साइड है, यता चाहिँ अहिले हिमाल सायद देखिन्छ होला, हाम्रो जलजला हिमाल। हामी चाहिँ त्यहाँ जाने क्रममा अब के के हुन्छ त भनेर तपाईँले हामीलाई पुरा फुल रूपमा भिडियो फुल वाच गर्नुपर्ने हुन्छ। सो अनि अब हामीलाई त्यहाँ क्याम्प गर्न पनि एकदम गाह्रो हुन्छ होला सायद है। यहाँसम्म त अब हामीलाई त्यस्तो गाह्रो भएको थिएन, किनकि होइन हामीले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले रिक्वेस्ट गरेको थियौँ कि होइन यसरी हामीलाई दिनुहुन्छ भने एकदम ठिक छ भनेर चाहिँ हामीले यस्तो गर्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यहाँ एकदम माया देखाइदिनु भएको थियो हाम्रो धोरपाटन अनि बोबाङमा चाहिँ सबैजनाले हामीलाई माया देखाइदिनु भएको थियो। सो अनि अब हामी चाहिँ जलजला जाने क्रममा चाहिँ त्यहाँ कोही पनि हुनुहुन्न, किनकि त्यो हिमाल हो, हामी यहाँ छौँ भने हिमाल सायद यतिमै हुनसक्छ। सो त्यहाँ चाहिँ कोही पनि हुनुहुन्न, सायद यस्तै गोठहरू हुन्छ होला। त्यहाँ गएर हामीले अब पानी खाना चाहिँ एकदम कस्तो के हुन्छ भने हामीलाई केही पनि थाहा छैन। सो त्यही हो गाइज, फुल भिडियो वाच गरेर मात्र तपाईँले थाहा पाउनुहुनेछ कि कस्तो हुन्छ भनेर है। सो हामी यहाँबाट हिँडेको। Good morning, hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कोलेर कान्छी एकदम good and fit and fine छ। सो हामी चाहिँ भर्खर भर्खर उठेको, हिजो राति चाहिँ हामी खासमा यहाँ सुतेको थियौँ। यस्तो झलक म तपाईँलाई हाल्छु राति यहाँ कसरी सुतेको थियौँ भनेर। अनि त्यसपछि फेरि राति हामी फेरि उहाँ साँटले हानेर फेरि यहाँ सार्यौँ कि, हेर्नु न यहाँ सार्यौँ। अनि त्यसपछि हिजो राति धन्न यो पानी यहाँ भरेर राखेको रहेछ र अलिअलि रहेछ गाइज होइन, नत्र पछाडि गएर धारो खोल्छु भनेको त डङ डङ छ। सो त्यो पनि मैले तपाईँलाई गएर यसो देखाउँछु। अनि त्यसपछि हाम्रो धोरपाटनको भ्यू के साह्रो हो।
यसरी मुख धुन्छ होला नि।
खासमा त हामी अझ यहाँ तलतिर यहाँ क्याम्प लाउने भन्थ्यौँ कि हो, यहाँ ए यहाँ लागेको भए त हाम्रो त हालत खराब गरिदिनु रहेछ कि। सो अनि यहाँ चाहिँ यस्तो के भन्छ सुरज यसलाई, होइन कि यो
धोरपाटन।
तुसारो तुसारो
सरो तुसरो, केटाहरूले चाहिँ भर्खर मुख दुधेछन्, यो मुख दुधेछन् अनि यस्तो छन् टुसरो टुसरो भन्दै गाली गर्दछन्। तर केही छैन, अब हामी चाहिँ
हेलो के छ
जलजला हिमालतिर चाहिँ हामी निस्किन्छौँ। अनि पछाडिबाट पनि म तपाईँलाई भ्यू सर 360 एउटा भ्यू देखाउँछु। अनि त्यसपछि हामी यहाँबाट निस्किन्छौँ।
के छ?
हाम्रो दाई यहाँ तलतिर हुनुहुन्छ, दाईसँग भेट हुन्छौँ, आलु माग्ने प्रयास गर्छौँ अनि जान्छौँ हामी गाइज। त्यही हो कुराकानी। ल गाइज हाम्रो धोरपाटनको 360 भ्यू हेर्नु है गाइज, एकदम बवाल छ है। घाम यताबाट निस्किसक्यो अनि हल्का हल्का हिउँ परिरहेछ। अनि यता यो साइड त बवाल हिउँ परिसक्यो पहिले होइन, यता त अब भन्नै पर्दैन, यता यो पहाडतिर त झन् बवाल हिउँ परिरहेछ है। सो हामी चाहिँ अब कपडा सब प्याकिङ गरिसक्यौँ होइन। अनि ओहो, अनि गाइज अनौठो के राति चाहिँ म होइन यहीँ पानी खान आएको हामी चाहिँ होइन, तर बिहान आउँछु भन्दाखेरि त पुरा क्या यहाँ हेर्नु न यस्तो के पुरा यहाँ जमेको कि यो। अनि यो नि घुम्दैन होइन, यस्तो के घुम्दै घुम्दैन क्या गाइज, यस्तो यार यो पुरै यहाँ ऊ जमेको के, अनि त्यो आइस जस्तो भएर बसेको के, बा मार्ने रहेछ गाइज यहाँ त यार। के छैन, अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ।
एकछिन।
हात खुट्टाले केहीले काम गरेन गाइस, पुरै
एकदम जाम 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 जाम।
मजा दुईटा जुत्ता। म त अझ यहाँभित्र एउटा ट्र्याक, अनि यो ट्र्याक, यहाँ एउटा होडी, अनि यहाँभित्र एउटा अर्को होडी, अर्को ज्याकेट अनि टी सर्ट।
हटस्पट छ खोले हेर।
बवाल है, एकदम जाडो छ गाइस। तर ढोरपाटनमा यहाँ सर्भाइभ गर्नु चाहिँ एकदम गाह्रो छ, किनकि चिसोले मार्छ गाइस होइन। अनि कपडा चाहिँ एकदम तातो तातो लाउनु पर्छ, नत्र भने खान्छ यहाँले मार्छ। त्यो हो, हामी चाहिँ अब निस्किनु लागेको केटाहरूले सब सन्दीप निस्क्यो, सुरज के त जान्न र निस्के रे फेरि के गरे के गरे अनि ल आइज।
बाटो छैन।
ए साँच्चै यो मेरो ब्रस पछाडि हाल्दै त। ए स्टिक, स्टिकले केही न केही त हामीले छोडेकै हुन्छ कि गाइस।
ए लिएर आउन।
एक ठाउँ जहाँ बस्छ पनि हामी त्यहाँ छोडे हुन्छ कि। हामीले बोगाङमा यहाँ ओठ फुटिया लाउने यो भेस्लिङ थियो त्यो छोड्या,
पानी बोतल त छोडिस् यता फर्केका
पानी बोतल छोड्या। ए
यो अब।
सो हामी चाहिँ अब हाम्रो यो साइड है, यता चाहिँ अहिले हिमाल सायद देखिन्छ होला हाम्रो जलजला हिमाल। हामी चाहिँ त्यहाँ जाने क्रममा अब के के हुन्छ त भनेर तपाईँले हामीलाई पुरा फुल रूपमा भिडियो फुल वाच गर्नुपर्ने हुन्छ। सो अनि अब हामीलाई त्यहाँ क्याम्प गर्न पनि एकदम गाह्रो हुन्छ होला सायद है। यहाँसम्म त अब हामीलाई त्यस्तो गाह्रो भएको थिएन, किनकि होइन हामीले हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले रिक्वेस्ट गरेका थियौँ कि होइन यसरी हामीलाई दिनुहुन्छ भने एकदम ठिक छ भनेर चाहिँ हामीले यस्तो गर्दै गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यहाँ एकदम माया देखाइदिनु भएको थियो हाम्रो ढोरपाटन अनि बोबाङमा चाहिँ सबैजनाले हामीलाई माया देखाइदिनु भएको थियो। सो अनि अब हामी चाहिँ जलजला जाने क्रममा चाहिँ त्यहाँ कोही पनि हुनुहुन्न, किनकि त्यो हिमाल हो, हामी यहाँ छौँ भने हिमाल सायद यतिमै हुनसक्छ। सो त्यहाँ चाहिँ कोही पनि हुनुहुन्न, सायद यस्तै गोठहरू हुन्छ होला। त्यहाँ गएर हामीले अब पानी खाना चाहिँ एकदम कस्तो के हुन्छ भने हामीलाई केही पनि थाहा छैन। सो त्यही हो गाइस, फुल भिडियो वाच गरेर मात्र तपाईँले थाहा पाउनुहुनेछ कि कस्तो हुन्छ भनेर है। सो हामी यहाँबाट हिँडेको अनि हामी तलतिर गएर अङ्कललाई भेट्छौँ अनि अङ्कलसँग एकछिन कुराकानी गर्छौँ, त्यसपछि हामी निस्किन्छौँ गाइस। त्यही हो। सो हामी चाहिँ हामीलाई बास दिने अङ्कलको हाम्रो होटेलमा आइसकेको छौँ है। अङ्कल हुनुहुन्न यहाँ? मादल सादल अङ्कल हुनुहुन्न यहाँ? कता जानुभयो? उही अङ्कलसँग जान्छु म। यसो अङ्कल गुड मर्निङ, सन्चै आरामै?
आरामै।
हामी त हिँड्न लाग्यो।
दाउरा ल्याउ छोरा उताबाट। कहाँ बस्नु हो, घरमा?
हजुर घरमा बस्यो, बाहिर त साठले बवाल हान्यो नि।
अँ, साँटले हान्छ। थोरै ओभान दाउरा ल्याउ छोरा, थप्पै छ।
ल तपाईँलाई धन्यवाद है।
हुन्छ, अब हुन्छ। केही आगो सागो फुकेर दाउरा साउरा नोक्सान त गर्नु।
हामी चाहिँ होइन त्यस्तो केही नि गरिरहेन हामीले, हामी चाहिँ अब हिँड्न लाग्यो केटाहरू।
हजुर हजुर, ठिक छ।
ओइ ल ठिक छ, ल ठिक छ, ल
अलि चिया खानुहोस्, चिया खानुहोस्। अनि यसो हाम्रो त्यसलाई ढोरपाटन आएपछि सम्झिने भनेर यसो
त्यो हामीले होइन भनिसके हम र भए पनि भन्छौँ है। ल ठिक छ
बोल्नेको ठुक बिक्ने, नबोल्ने सुन नबिक्ने भन्छ होइन।
हजुर,
टक्क एकचोटि चाहिँ प्रचार होस् न बाबुहरूबाट नि है बाबु।
ल ठिक छ, ल ल ल ल ल। कहाँदेखि आउनुभयो तपाईँहरू? म्याग्दीदेखि यहाँ घुम्न आउनुभयो है। कस्तो लाग्यो त अनि तपाईँहरूलाई?
एकदम रमाइलो।
हजुर मतलब कति दिन भयो यहाँ आएको? हिजो आउनुभएको? अब कहाँ जानु नि हो? यहीँबाट यहीँसम्म मात्रै हो? ल ठिक छ।
बाबु लाउनु तातो पानी खानु है।
ल हामी त त्यो माथि र टङ्की रहेछ होइन, गएर बिहान खोल्छौँ भनेको त पुरा आइस, खुल्दै नखुल्ने।
तपाईँहरूको कतिवटा ग्रुप, कतिजना
तिनजना मात्रै हो हामी।
खुट्टाले हिँडेर आउनुभयो?
अँ
दाइ त्यता पानी
कसले नजाने त हामीले।
साथीहरू अङ्कलले आलु एकदम सहयोग गर्नु, धन्यवाद। ल हाल त कसकोमा हाल्ने?
तेरो माल्ने।
यस्तो गर्मी अनि मैले काट्नुपर्छ कि हामी चाहिँ लगभग यता आइसक्यौँ है।
काट।
पहिला ऊ कहाँ थियौँ, ऊ वहाँ थियौँ हो यहाँ अनि यता पार गर्दै हामी चाहिँ जलजलाको यात्रा हाम्रो सुरु भइसक्यो। यहाँको खतरामा दुनियाँ अर्कै छ त, यहाँको दुनियाँ यहीँसम्म छ, सीमित रहेछ त होइन। कसैलाई त थाहा पनि छैन होला हामी कहाँबाट आएको हो, धेरै जसोलाई थाहा छैन गाइस। त्यही हो, अब यहाँ हावा आएर भुक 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 गएको त्यो खासै राम्रो सुनिँदैन। हामी सिधै कोही पनि रहन्छन् कि गाइस। यहाँ हेर्नु न घर त अब यस्तो भएर गइसक्यो होइन। हामी चाहिँ जलजला जाँदै क्रममा चाहिँ यो अब घर यस्तो भइसक्यो गाइज। कसको घर हो कमेन्ट गर्नु नबिर्सनुहोस्, कोही पनि हुनुहुन्छ गाइज है। के हो पानी भेट्यो? बहुत तिर्खा लाग्यो गाइज यार मलाई त यार। है गाइज, जलजलादेखि हिम श्रृङ्खला यहाँबाट 14वटा हिमाल अवलोकन गर्न सकिन्छ भनेर लेखेर छ गाइज। अब हेर्नु त होला नि होइन 14वटा, तपाईँहरूले नि हेर्नुहोस् है गाइज 14वटा। हो यो नाङ्गो डाँडो देखियो नि गाइज, त्यहाँबाट अझै माथि अरे है हिँड्ने केही छैन, हामी हिँड्दैछौँ, जारी छ यात्रा। हामी गाइज अघि ऊ उताबाट ऊ जाने भन्थ्यौँ नि गाइज, हो यो डाँडो हो। अब यहाँबाट फेरि ऊ आयौँ हो नि, हो त्यहाँ जाँदैछौँ हामी।
माउ छ है उता, माउ छ।
ल आऊ
कस्तो दामी है जेरी, बाई बाई जेरी, है जेरी,
गाइज, भोटे कुकुर है, आऊ
बाई बाई जेरी।
दामी छ नि गाइज है भोटे कुकुर। Bye bye. KOLERI K last हिँड्ने हो गाइज यार हामी त हेर्न कस्तो यार, के हो के हो यस्तो यार। तर काठै काठ पुल कति वर्ष पुरानो होला यार, तर धेरै वर्ष टिक्दैन अझै यो। यो त हल्लिन्छ है, उठेरै आएर हुने रहेछ यार, डर लाग्छ यार। साथीहरू ल है, माथिल्लो जलजला जाने बाटो समय 1 घन्टा भनेर चाहिँ यहाँ धन्न कौनो पाजीले भन्दा नि कौनो हाम्रो अङ्कल दाइ दिदी कौना लेख्नुको तपाईँलाई एकदम हृदयदेखि धन्यवाद। तर यत्रो 5-6 घन्टाको बाटो हामी हिँड्यौँ होइन, कहाँ हो कहाँ थाहै छैन कहाँ कति किलोमिटर यति किलोमिटर भन्ने पनि छैन, उति पनि छैन। हुन त कसले लेखिदियोस् होइन, न नेटवर्क न केही। अब यो पुल तरेर हामी सर माथि जाने हो। केटाहरू चाहिँ अब हामी चढ्न सकिने यस्तो आलु सालु खाएर जाऊँ भनेर भन्दैछन्। अब के हुन्छ यस्तो हिउँमा सुके दाउरा नभेटेला जस्तो लागिरहेको मलाई त। हेरौँ गाइज के हुन्छ है गाइज।
गइसक्यो होइन,
त्यही पनि भाँचिसक्यो रहेछ पुल यार।
म त पुरै बाटो बिगारेर बिगारेर एकातिर आइहाल्यो भन्ने यार, उता हेर्नु पुरै मोटर बाटो
ल ल जाऊँ। यस्तो ठाउँमा केटाहरूले चाहिँ आलु खाएर उकालो लाम भनेर चाहिँ भने गाइज। अब तागतै छैन त, बिहान 5-6 घन्टा को सक्छ खाँदै नखाइकन हिँड्न।
हामी त सक्यो यार होइन, पानी खाएर सक्यो, पानी र नुन खाएर यार, पानी र नुन खाएर
यहाँबाट अझै माथि 1 घन्टा पुरा धोरे आलुलाई पुरा। अब यहाँ नुन खुर्सानीले बादल पिसेको नुन खुर्सानी च्याप्पा खाएर बल्ल जाँगर आउँछ कि। सो
ल यति भयो
छ्याट हेर फेरि
सबै गयो क्या। यो
के भयो यस्तो?
रुक रुक हेर त, ए
भाँच्छ कि यो
मैले भनेकै।
भाँची रहेछ छ्या।
नत्र पाक्यो होला कि है उता।
यति खाएपछि त कस्तो के कस्तो नउक्लेलान् र केटा, कस्तो नउक्लेलान् र, कस्तो नउक्लेलान् र भनेको। भ्याइसक्नु लाग्यो यहाँ त के हो र। आलु खाँदैछ नै गाइस हामी चाहिँ अब बवाल तरिकाले त्यही हो कुरा।
आहा, एकदम 5:49 गाइज है, हामी लगभग यहीँ तलै छौँ। लगभग यहाँबाट हामीलाई माथि जान 1 घन्टा लाग्छ। सो आलु चाहिँ एकदम भ्याइसक्यो। कहाँ केटाहरू पुरा भित्र गुटुर गरेको लमलुम सकियो त्यो त। माथि लाइन कुरो गर्दै थियौँ भएन। अनि त्यसपछि यहाँ आगो फुकेको थियौँ हामीले, किनकि यहाँ चिसो थियो, त्यही भएर बोल्न सकिन्थेन। अनि उहाँ पानी भर्दै थिएन, केटा तिर्खा लाखा नि है खाऊ है। अब यो पानी माथिको सख्त जरुरत हुन्छ। फेरि यस्तो जाडा पानी खासै धेरै खान पनि सकिन्न क्या, यति यति हो चिसो। त्यो गाइस अब हामी चाहिँ यहाँबाट लख्रो लुख्रो बोकेर हामी यहाँबाट लख्रो लुख्रो हिँडिन्छ अब माथि। अब फेरि बबाल हिउँ हिउँ हो, फेरि यता चिसो चाहिँ बबाल हाने हो। अब पुरा यस्तो डबल लगाएर पनि हाने हो यार मलाई यार, के छैन गाइस। ल ल हिँड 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 हिँड। आलु खाएपछि त जागर निकाल न फेरि पहिलो जस्तो होइन। त्यही हो गाइस, हामी चाहिँ यहाँबाट हिँडेको है लगभग।
ल हामीले आलु सालु खाइयो। त्यसपछि
यस्तो बवाल यार गाइस, हेर्न सक्नुहुन्छ है। हामी चाहिँ अब माथितिर चढेको है। हिउँ फेरि यस्तो हो। कोही छैनन्, कसले सुन्ने तपाईँले बाहेक, तपाईँले मैले बाहेक कसैले सुने छैन नै गाइस यहाँ। ओ यहाँ यस्तो रहेछ, हामी त यहीँ बस्दै नि हुन्छ होला आज त केटा। गोठ रहेछ गाइस यहाँ यार, बवाल दामी। केही छैन भनेपछि माथि पनि गोठ हुन सक्ने सम्भावना छ। जे होस् रमाइलो हुनेवाला छ गाइस, लास्ट तक हेरेर हामीलाई साथ दिनु होला गाइस है। त्यही हो कुराकानी। गाई गोठ रहेछ यार, पुरै गाई गोठ रहेछ यार। जाम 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 कि सुरज, के हो कता हो?
बाटै बाटै नि बाटो।
ल गाइस हामी चाहिँ माथि चढ्दैछौँ। I don't know, मलाई थाहा छैन के हुने हो, तर हामी माथि चढ्दैछौँ गाइस बवाल तरिकाले। हामीलाई चाहिँ माथि जान एकदम सजिलो भयो, किनकि त्यहाँ हाम्रो बाटोमा चाहिँ कोही दाइ या दिदी अब कसले हो यस्तो एरो टाइपको चिन्ह लगाइदिनु भएको रहेछ कि। यस्तो छ यार ए प्रभु, क्यासे जाए हम,
अँधेरो भइसक्यो त है।
अँधेर भयो यार केटा हो। के हो आज यति हो र?
खैतिर उहाँ सानो लोकेसन दिएर रहेछन् कि उहाँ
आज यति हो र? कहाँबाट के छ, हामी यतै हो कि कसो हो आज भन् छिटो।
हामी त उहीँ पुग्ने हो कि कस्तो कुरा गर्छ यार। लोकेसन देखाएको ठाउँमा जाऊँ न।
खै यो ल
हो के हो कि तपाईँले हिमाल चढ्न लागेको जस्तो महसुस भएको नि?
पक्का हो नि यो लोकेसन?
ओके
यो लोकेसन हो?
लोकेसन नै दिया हो यो।
ल ठिक छ फेरि।
यत्तिको चाहिँ हुनुपर्छ है गाइस, यो लोकेसन देखाएर।
हो यहाँ बाटो छ हो,
आमा कस्तो लागेर त गाइस तपाईँहरूले हेर्नु त, हामीलाई कस्तो लागेर भन्नु त। आमामा साइडमा यस्तो माउन्टेन हिमाल, एक्साइटेड यार, बवाल खालको यस्तो मजा यस्तो फिल भइरहेको होइन।
तर हल्का चिसो चाहिँ हाने गाइस यार। हल्का यार यो एरै हो के?
हो सन्दीप, फर्स्ट टाइम कस्तो भइरहेको तँलाई हो? माउन्टेन भ्यू हो, माउन्टेन।
केटा फेरि खतरा एक्साइटेड भइरहेको नि गाइस।
एक्साइटेड हुन्छ हामी यो ठाउँमा आउनु पाउने यस्तो आमामा भाग्य मान्यो त होइन गाइस। तर यो ठाउँमा आउनलाई हामीले कति धेरै
यत्तिको चाहिँ हुनुपर्छ है गाइस, यत्तिको।
यत्तिको चाहिँ हुनुपर्छ यत्तिको। सो गाइज हामी चाहिँ माथि नगएको है, किनकि अब एकदम लास्ट रात पऱ्यो कि होइन, अनि कुहिरोले
माथि पुरै जङ्गल हो कि माथि।
पुरै जङ्गल हो,
अझै एक घन्टा समथिङ हिँड्नै पर्छ हामीलाई।
त्यही भएर। अनि यहाँउति चाहिँ हामीले केहीको पाइला जस्तो पनि देख्यौँ कि सट्ट सट्ट जनावर टाइपको। त्यसपछि अब रात पऱ्यो, त्यही भएर हामीले चाहिँ क्यान्सल गऱ्यौँ आज माथि जान। सो भोलि बिहान नै उठेर हामी माथि जाने प्रयास गर्छौँ।
अहिले चाहिँ हामी यता समथिङ अब कता हुन्छ
यतै यहाँ तल घर छन्, त्यतै हामी आज बस गर्छौँ गाइज। त्यही हो कुराकानी, अनि रमाइलो पनि गर्छौँ, आलु खान्छौँ, हामीसँग जे छ त्यही खान्छौँ। ल है साथीहरू, हामी चाहिँ एकदम खतरा रात पऱ्यो कि, अनि कुहिरोले पनि बाटो देखेन। अनि त्यसपछि एउटा घरभित्र यहाँ आएको त होइन, अलरेडी पुरै रहेछ होइन। सो जसको पनि घर हो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ यहाँ बस सुत्छौँ, हल्का आलु ल्याएर पनि खान्छौँ। अनि यहाँ अरू चिज नै रहेछ कि, यहाँ हल्का प्याज रहेछ अनि आलु रहेछ, सायद यहाँ छ होला आलु, अरू केही चिज होला, पिस्ने सब रहेछ क्या। उसो भएर चाउचाउ साउचाउ यहाँ चाउचाउ रहेछ, यो सुप नि ह, चाउचाउ नि ह, सुप रहेछ, केही छैन है। सो हामी चाहिँ आजको रात यहीँ बिताउँछौँ गाइज।
त मस्तै खान्छ यार।
सो अनि सुरज बाहिर दाउरा ल्याउन गएको छ होइन। त्यही हो। यो के हो?
खै छोड्दै त्यसलाई। ए टुकी रहेछ तर आबाल आमामा यता यस्तो बस्ने ठाउँ रहेछ है, बिन्दास रहेछ यार।
टुकी टुकी,
आगो बाल त हल्का घोप्टा न बाटो।
वाउ,
आमामामा ल यति भएपछि त इनफ यार।
बाल्टी, चुरोटको बट्टा रहेछ, अनि खुकुरी हाल्ने गाइज। के हो यो? मुई रहेछ तर, अनि त्यहाँ भाँडा रहेछ दुइटा। ल है गाइज, यहाँ चाहिँ यस्तो लोरो रहेछ होइन, यस्तो भएको चिजलाई युज गर्नु त हो होइन, तर यहाँ के रहेछ कि यस्तो यार, यो थाहै भएन यार। के हाल्यो तिमीले त्यहाँ? हालिस चला त, चला त, ह मासाला
चलाउने त खेल चलाउने त
उहाँ एउटा चलाउने
के खै।
भाँडामा टक्कै एउटा चाउचाउ छ, त्यो चाउचाउलाई पुरै झोल बनाएर झोल मात्रै खान्छ हामी आज।
एकछिन त हाम्रो खुकुरी सफा यार।
त्यसपछि त्यो आलु खाइन्छ।
ए केटा, ल ल ल ल, पानी हाल त्यहाँ यार, पानी हाल क्या, पानी हाल्न उ त्यहाँ ऊ सन्दीप हाल हाल।
पानी कहाँ गयो? हाल्दै हाल्दै ल
ल यति भएपछि त बवाल हुन्छ गाइस यार।
मजा आयो यार, धेरै पछि तरकारी।
ह
आमामा झोलै खाने हो क्या हामीले त होइन।
आ ठोक्दे ठोक्दे,
तेरी जाडोमा चरक्क।
ठोक्क चाहिँ कस्तो धेर नहालो र।
भएको धेर नहालौँ। एउटा चाउचाउ खा दुईटा भए पनि अलि।
ल ल ल ल केही छैन, प्याज मात्रै रलङ्ग भयो यार।
अनि त्यसपछि उ त्यहाँ ओए
ल यति भएपछि हामीलाई
ल ल म हाल्छु त्यो।
चाउचाउ मात्रै छ अब।
सुप छन् यत्र यार, जो सुप खाने हो कि केटा हाल्दैन माकुरी, पानी हाल्दै।
ल गाइस एउटा चाउचाउ हो, माछाले पानी यति हाले।
सुप छ नि त हामीसँग, किन डढा यार? अझै हाल सुप कति धेरै खाने, यहीँ रहेछ सुप।
पानी चाहिँ हामीले बचाउनु पर्छ है, बढी तिर्खा लाग्छ हामीलाई, धेरै चक्क खान्छ नि त।
पानी अहिले हामीलाई
ल भ भ भ भ ल, टेन्सन छैन है गाइस, यहाँ पिरो चाउचाउको सुप चाहिँ छोडेर रहेछन् कसले होइन, एकदम बवाल सुप हालेर बवाल बनाएर खान्छ हामी।
हामीलाई चाहिँ मलाई यहाँ तिर्खा लाग्यो यार लास्टै।
गाइस त यहाँसम्म आइयो होइन।
अनि त्यो निकाल त तिनवटाको फोन बोल्दा देखिहाल्छ नि।
ल ल ल्याउ त, ल्याउ त, पहिला यसमा हालौँ होइन, यसमा हालौँ।
ल गाइज अब चाहिँ भाँडा नगएर एउटाले यसमा एउटाले यसमा एउटाले त्यो सानो हालेर
ल अब चाहिँ यत्रो झोल,
झोल पिउनु पर्छ।
धन्न खायो नि त केटाहरूले झोल यार।
भाँडा गरौँ।
झोलै झोल हो कि पुरै एउटा चाउचाउको झोल हो फेरि। त्यो रस मात्रै एकैतिर जान्छ फेरि, थाहा होला नि। पहिला रस रस खाम है। ल ल हाल त ल।
ल ल्याऊ त केटा, यो त अनौठै भयो ल केटा।
तातो पोग्लिन त पोग्लिन्न।
नपग्लेला यार, धेरै खाने होइन केटाहरूले।
हे पक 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 थोरै थोरै खान त किन आत्तिने हो र। ल
ल गाइस चेस।
मैले केमा हो त?
हो त्यसैमा खाएको।
ल
ल गाइस
चेस चेस।
चेस गाइस।
जाडोमा तातो त हुनु पर्यो।
गजब यार होइन, टाढो मात्रै हुन्छ क्या।
यता खाँदैछ एउटाले, यता खाँदैछ गाइज।
उता उता
नुन भएन गाइज, न त झोल टन्नै ठोकिदिन्थ्यौँ अझै हामीले यार।
नुन पुगेन है।
सिधै थाहा पायो त ल।
ल टन्नै हुन्छ त अझै अझै दुई दुईवटा हुन्छ क्या, दुई दुईवटा हुन्छ क्या। रसमा मात्रै जान्छ अहिले पनि यार, अझै रस मात्रै जान्छ केटा। चोक्टा अहिले अर्को लटमा चोक्टा। ओठको टेक्चर कस्तो पिरो भयो यार ओठमा यार।
मलाई नि हाल्नै पर्यो यार, यस्तो गरेर हालौँ न केटा यार। अझै छ है, टेन्सन नगर केटा। यस्तो त कहिले भएको थिएन गाइज यार,
जिन्दगी सङ्घर्ष गाइस, सङ्घर्ष।
छैन क्या यहाँ धेरै त केटा। यस्तो हल्लाएर हालौँ न होइन,
छ त टन्नै यार, छ त जति नै यार।
यस्तो झोल झोल जाने भयो।
मलाई
झोल यता हाल त पहिला,
ल छोक्रा हाल्ने हो, अब छोक्राको पालो
भएन कि
हाल यता
जाडोमा तातो।
मासाला। त्यो यो
छोक्रा त आउँदैन नि त हो, छोक्रा त आएन नि त यार।
तारलाई के हो यस्तो यार।
गरेर केटाहरू यार, खै के गरेर हान्ला यस्तो।
ल
चोक्टाले चोक्टा खानु चोक्टा।
ल
ल यसै म त्यो रस हाल्यो भने मजा आउने खानु।
माकुरी
कसले हो पार्ने?
त्यो रहेछ यार, मसी पारे यार।
छ एउटा चुतिया,
हो त्यो रस यता हाल्थ्यो पहिला, अनि एकैचोटि मिसाएर हाल्ला सबैलाई।
यति यति
धेरै छैन सालेहरू।
ल आम्मामामा
लगाइछ।
मजा हो यार। यो सेम तो जस्तो भयो के, के अरे थुक्पा जस्तो भइरह यार होइन,
यार
ल यसमा पानी हाल त, पानी हाल त।
थुक्पाको रस आयो जस्तो।
अब यो खाँदै गरौँ ल के एकछिन।
लगाइछ।
आलु हालिहालौँ न।
अब
यसमा आलु हालौँ
ल
आलु हालेर ट्याक्क उछान्नुपर्छ।
ल, पानी ठोक्दे, पानी ठोक्दे, आलु ठोक्दे,
आलु त अब गयो केटा, आलु गाइज गयो।
सब हाल्दे गुरुङ गुरुङ सब हाल्दे आलु त।
पानी पुग्दैन कि जस्तो लाग्छ मलाई।
अँ के यार, बचाउनु पर्छ है पानी।
अर्को नि हाल्दै त
अलिकति हाल्यो त्यसको यार, त्यति हो पानी यार, यति हो यो। अझै अर्को बोतल छ भने मिनरल, यति हो यार पानी। लाग्छ रात भोलि पनि त खानु पऱ्यो नि वहाँ जाँदा।
होइन, पुग्छ क्या पुग्छ। उता जाँदा त खोला नाला छ नि त त्यति सफा यार, किन टेन्सन गरिरह।
अन्त माथि के माथि जाँदा
माथि जाँदा पर्दैन।
ठिकाले ठिकाल ठिकाल ट्याक्क डुबुन।
हाल हाल हाल,
भयो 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 भयो, त्यो पानी खानु हुन्छ त्यो। सिधो गर न यो डुबा यसरी इनफ हुन्छ यसरी
अझै हाल न,
भोलि त मुख
भएपछि।
अलि हाल न।
सुख धुने त्यस्तो हो।
ल भयो भयो, ल बस। यहाँ छ कि फेरि एउटा यार गाइज।
अनि भयो जस्तो भइरह
तर मलाई त एकदम रमाइलो लागिरहेको गाइज, किन किन आज त यार कस्तो लागिरह
एकदम
रमाइलो, किनकि सेफ ठाउँमा खाऊँ हामी।
तँलाई?
एकदम रमाइलो यार।
एउटै चाउचाउ अगाडि रहेछ है, होइन त? झोल टन्नै आउने नि त।
आगो लगाइदियो नि केटा यहाँ, देखो नि केटाहरूले यसरी। ल खतरा गर्मी बनायो यार।
घोडा पाइन्छ होला
हो
ओ यति पानी हाल्दै यहाँ, यति यति भन्दा भयो भयो भयो।
खाने खाना।
खाने पानी निकाल बरु पिरो भयो। पानी त्यति हो केटाहरू।
उता उता बोतल
अनि कालमा त चल्छ गाइज यार।
पानी बोतल कहाँ
बबाल मजा मेरो झोलाभित्र आएको र है।
कहाँ
ढोरे आलु लगाइ
खै त्यो एउटा सानो बाल्न, एउटा त्यो त टुकी बाल्न सजिलो हुन्छ क्या। टुकी बाल, टुकी अलिकति आगो त चाहियो
हक्क मजा आयो गाई यार।
हुन्छ। ल खुकुरीहरू
यसरी हो कि सिधै एकदम बवाल है गाइस।
ए नैन डोब्ने।
के सुरसिम हका,
यहाँ।
तर कोही कोही त खासै पाएको छैन न केटा। अनि भर्खर चाहिँ हामीले यहाँ टेन्ट हालिसक्यौँ है। अनि टेन्ट हालेर चाहिँ हामी यहाँ सुत्न लागिसक्यौँ होइन। अनि त्यसपछि खासमा चाहिँ हामी जब हामी त्यो क्याम्पबाट तलतिर खस्यौँ नि, तलतिर हाम्रो होटेल दाइको होटेलमा आइसकेपछि त्यहाँ चाहिँ हामीले एकछिन गिटार त्यति प्र्याक्टिस गरिरहेको थियौँ। अनि त्यसपछि त्यहाँ त हरम हुरुम हरम हुरुम त्यहाँ हाम्रो यता म्याग्दी यता कता कताबाट चाहिँ स्टुडेन्टहरू आउनुभएको रहेछ। अनि हामीले गीत गाउँदै गाउँदै गर्दाखेरि उहाँहरू आउनुभयो, त्यहाँबाट एकदम रमाइलो भयो कि गाइस होइन। हामीले बजाउँदै गर्दा गर्दै अनि उहाँहरूले पनि गाउनुभयो, हामीले पनि गाइयो। त्यसपछि एकदम बबाल रमाइलो भयो। अनि त्यसपछि विशेष गरी हामीले धन्यवाद चाहिँ हाम्रो सरस्वती होटलको हाम्रो त्यो मालिकलाई चाहिँ हामी एकदम विशेष धन्यवाद दिन चाहन्छौँ यो भिडियो मार्फत चाहिँ, किनकि उहाँले चाहिँ हामीलाई एकदम सहयोग गर्नुभएको थियो कि आउने बेला आलु पनि दिनु, अनि त्यसपछि त्यहाँ माथिर बस्न पनि दिनु होइन, बस्न पनि दिनुभयो। यो नेक्स्ट भिडियोमा पनि मैले हालिसकेको छु, सो तपाईँले हेरिसक्नु भयो होला। तर पनि होइन, अनि बस्न दिनुभयो, त्यसपछि चिया खाना दिनुभयो होइन। त्यसपछि होइन एकदम धेरै सहयोग गर्नुभयो कि होइन, धोरपाटनमा मात्रै होइन, हामीलाई बोबाङमा पनि एकदम राम्रो सपोर्ट गर्नुभयो होइन त्यहाँको मान्छेहरूले। अनि माथिर धोरपाटन आइसकेपछि, माथि धोरपाटन आइसकेपछि नि हामीलाई एकदम बवाल तरिकाले हामीलाई धेरैजनाले माया अनि सपोर्ट गरिदिनु भयो होइन। त्यही हो गाइज होइन, मरिलानु केही छैन जिन्दगीमा, एकदम बवाल तरिकाले चाहिँ हामी यस्तो हिँडिरहेछौँ होइन। हिँड्दा हिँड्दै पनि मान्छेले हामीलाई एकदम बवाल सपोर्ट गरिराख्नु भएको छ। त्यसमा चाहिँ हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ एकदम हृदयदेखि नै एकदम धेरै धेरै धन्यवाद छ होइन। अनि त्यसपछि अब त्यो तपाईँ कोहीहरू पनि अब धोरपाटन यदि घुम्न आउँदै हुनुहुन्छ भने हाम्रो सरस्वती होटलमा गएर चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ, किनकि एकदम व्यवस्था चाहिँ एकदम दामी छ त्यहाँ होइन। अनि भनेको अङ्कल एकदम मनकारी हुनुहुन्छ कि होइन, त्यो गाइज। अनि केटाहरू चाहिँ एकदम बवाल तरिकाले यहाँ सुतिसकेको छन् होइन, टेन्ट नि लगायौँ। अनि हामीले आज आलु पनि खाइयो, अनि त्यसपछि चाउचाउ झोल खतरा बनाएर खाइयो होइन, एकदम बवाल तरिकाले खाइयो। अनि हामी चाहिँ खासमा माथि जाँदै थियौँ, अनि त्यहाँ चाहिँ अब एकदम रात पऱ्यो। त्यसपछि हामी फेरि रिटर्न आएर एउटा घरमा बसेको छौँ। सो यो चाहिँ भोलि तपाईँले अर्को भ्लगमा देख्न सक्नुहुन्छ। त्यो गाइस, सो हाम्रो भिडियो आजको लागि यति नै हुन्छ, किनकि भिडियो चाहिँ एकदम लामो लामो आइरहेको छ। तपाईँले साथ सपोर्ट माया देखाइदिनु भयो भने अझै बवाल बवाल तरिकाले अब कोलेर कान्छो अझै तातिन सक्ने सम्भावना छ है गाइस। त्यही भएर अब नेक्स्ट भिडियोमा चाहिँ अब हिमालहरू, हामी हिमालको ठ्याक्कै नजिकमा जाँदैछौँ। सो तपाईँहरूले चाहिँ अब यदि माया त देखाउनु भएको त्यो गाइस, अब धेरै बोल्नु धेरै उचित छैन, धेरै बोल्दिनँ म गाइस। त्यो अब हामी सुत्छौँ होइन, एकदम एकदम आनन्द छ क्या आज त होइन, एकदम आनन्द छ क्या। सो हामी अब सुत्छौँ, अनि त्यसपछि भोलि बिहान नै उठेर हामी उहीँ माथि नै जानुपर्नेछ। Thank you for watching this video, don't forget like and subscribe, touch the bell icon भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छौँ। मेरो भिडियो हेरेर तपाईँलाई एकदम आनन्द मस्त निद्रा आओस् होइन, तपाईँको भविष्य एकदम सफल होस् अनि तपाईँलाई एकदम सुख शान्ति होस् भन्दै हामी सुत्न चाहन्छौँ guys. Good night, bye bye, see you again.